गर्ने क्रममा जुन चाहिँ यो प्रसारण लाइन चाहिँ हजुरले त्यहाँ देखिराख्नु भएको छ, जुन त्यहाँ नयाँ माटो खनिराखेको छ नि, त्यो प्रसारण लाइन त्यहाँ चाहिँ यस्तै टावरहरू बन्नको लागि चाहिँ खनेको प्रसारण लाइनको चाहिँ जग्गा हो। त्यो जग्गालाई 6.5 लाख चाहिँ मुआब्जा तोकिराखेको अवस्था छ सरकारले र त्यहीसँग जोडिएको यो हाम्रो जग्गालाई चाहिँ 4 लाख रुपियाँ तोक्दाखेरि चाहिँ आज ठुलो अन्याय भएको, हामीसँग चाहिँ ठुलो अन्याय भएको जस्तो
यो मूल्यमा हामी असन्तुष्टि छौँ। किन भन्दा हाम्रो खेत पनि एकदम धान खेती हुने जग्गा हो यो, र यो जग्गा बाहेक अर्को हाम्रो धान खेतीको जग्गा नभएको कारणले हाम्रो यो गएपछि अर्को जग्गा पनि नभएको, जस बारी खरबारीहरू भए तापनि धान खाने खेत चाहिँ नभएको हुनाले यो जग्गा चाहिँ हाम्रो लागि एकदम बहुमूल्य जस्तै हो हैन। त्यहीमा फेरि एकदम सरकारले पनि एकदम एकदम न्यूनतम मूल्यमा यो मूल्य निर्धारण गरेकोमा हामी चाहिँ यसमा सन्तुष्टि नभएको छैनौँ हामी।
अस्ति भर्खर यहाँ चाहिँ हाइटेन्सनले दिएको हिसाबले त तपाईँले अचम्मै थोरै गर्नुभयो नि भन्दै गर्दा मेरो अध्यक्षतामा बसेको कमिटीले यही निर्णय गरेको छ। तपाईँहरू योभन्दा धेरै चाहनुहुन्छ, चित्त बुझेको छैन भने तपाईँहरू गृह मन्त्रालय जानुहोस् भनेर एक किसिमको उहाँले एउटा धम्की नै हिसाबले चाहिँ यस्तो खालको उहाँले उत्तर दिनुभएपछि हामी निरीह भएर अहिले फर्केका छौँ। अब हामी यो विषयमा हाम्रो यो सङ्घर्ष समिति पनि अनि बनाइसकेका छौँ। अब हामी सम्बन्धित निकायसम्म ढोका घचघचाउन जाने चाहिँ हामीले निर्णय गरिएको छ।
थोरै जग्गा लिनु र अनि यो त 90 रोपनीभन्दा बढी जग्गा छ र अनि त्यो जग्गा चाहिँ पाखो प्रकृतिको छ, त्यसलाई जग्गा व्यवस्थापन गर्न चाहिँ निकै खर्च हुने चाहिँ देखिएको छ। त्यो भएको हुनाले गएर फिल्डमा हाम्रो समिति उपसमिति गएर फिल्डमा हेरेर त्यहाँ स्थानीयहरूसँग पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ बुझेर एउटा सही रूपमा हामीले मुआब्जा निर्धारण गरेका छौँ। यो न्यायिक छ। अब सरकारसँग जति मागे पनि पाइन्छ भन्ने मानसिकताले गर्दा आयोजनाहरूको लागत बढ्ने त्यो प्रवृत्तिलाई हामीले रोक लगाउनै पर्छ।
दर्शकवृन्द, यो विद्युत प्राधिकरणले निर्माण गर्ने जुन 132 केभीए डाँडाखेत राउघाट प्रसारण लाइन छ, त्यसको लागि यो क्षेत्रमा सबस्टेसन बनाउँदैछ। रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्दछ यो। र त्यो सबस्टेसन बनाउनका लागि स्थानीय प्रशासनले जसरी यहाँ मूल्य निर्धारण गरेको छ मुआब्जा जग्गा अधिग्रहण गर्नको लागि, त्यो विभेदपूर्ण रहेको भनेर यहाँका घरधनीहरू चाहिँ यहाँका जग्गा धनीहरू आन्दोलनमा उत्रिएको अवस्था छ। तपाईँले मेरो पृष्ठभूमिमा जुन देखिरहेको भाग छ त्यहाँ कालीगण्डकी प्रसारण करिडोरको एउटा टावर निर्माण गर्दैछ, जो 220 केभीए प्रसारण लाइन हो, जो दानादेखि खुर्कोट जोड्दैछ। त्यसको टावर निर्माणका लागि विद्युत प्राधिकरणले नै 6,50,000 रुपियाँ प्रति रोपनी मुआब्जा दिएको अवस्था छ। तर त्यहीसँग सात सिमाना जोडिएको यो भूभागलाई भने प्रशासनले जम्मा 4 लाख रुपियाँ मुआब्जा निर्धारण गरिसकेपछि यहाँका जग्गा धनीहरू चाहिँ अन्यायपूर्ण निर्णय भन्दै यो आन्दोलनमा उत्रिएको छ, सङ्घर्ष समिति गठन गरेको अवस्था छ। र हामीले प्रत्यक्ष रूपमा देख्दाखेरि पनि एउटै सात सिमाना भएको जग्गालाई 6,50,000 र त्यहीसँग सिमाना जोडिएको अर्को जग्गालाई चाहिँ जसरी 4 लाख रुपियाँ निर्धारण गरेको छ, यो निर्णय वास्तवमै अन्यायपूर्ण छ। प्रशासनले यसलाई सच्याउन जरुरी छ।